आदरणीय दर्शकवृन्द नमस्कार। यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। बैतडीको दशरथचन्द नगरपालिका वडा नम्बर 9 ग्वाल लेकमा सोमबार एउटा अमानवीय घटना घटेको छ र यो घटनालाई हेर्दा यो क्रूरताको पराकाष्ठ हो भन्दा अत्युक्ति हुँदैन। घटनामा दुई पक्षबीच एक खालको विवाद भएको देखिन्छ सडक निर्माणको क्रममा र डोजर चालकले विरोध गर्नेहरूलाई डोजरले नै आक्रमण गरेको हृदय विदारक त्यो दृश्य देख्न सकिन्छ। विकास चाहिन्छ तर मानवीय हिसाबको विकास हाम्रो आवश्यकता हो। मान्छेको लागि, मानवको लागि विकास चाहिएको हो, विकासको लागि मान्छे चाहिएको होइन। त्यहाँ त्यस्तो अमानवीय हरकत किन भयो र यसलाई रोक्नको लागि र यस्ता खालका घटनाहरूलाई भविष्यमा रोक्नका लागि के गर्न सकिन्छ, दोषीलाई के कस्तो कारवाही गर्न सकिन्छ भन्ने सम्बन्धमा आज हामी छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ मानव अधिकार परिषद नेपालका अध्यक्ष तुलसी थापा र शान्तिका लागि साझा अभियानका अध्यक्ष अधिवक्ता बद्री भूषाल। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
तुलसीजी, तपाईँबाटै सुरु गरौँ।
हजुर,
बैतडीको त्यो घटना म तपाईँलाई प्रश्न सोध्नुभन्दा अगाडि त्यो घटना हामी दृश्यमा देखाउन, टेलिभिजन स्क्रिनमा देखाउन म आग्रह गर्छु।
हस्,
एबी न्युज खबरले बैतडीको डोजर आतंकको खबर प्रसारण गरेपछि सो डोजर आतंकको भिडियो सामाजिक सञ्जालमा भाइरल भयो। सञ्जाल प्रयोगकर्ताले बैतडी डोजर आतंकलाई लिएर चर्को आलोचना गरेका छन्। हुन पनि मानवीय संवेदनाको पटक्कै ख्याल नगरी डोजर चालकले अमानवीय गतिविधि देखाएका छन्। चालक मात्रै नभएर स्थानीय जनप्रतिनिधिको मिले महत्त्वमा यस्तो घटना घटाइएको भन्दै सर्वत्र आलोचना भएको हो। एबी न्युज खबरले प्रसारण गरेको सो भिडियोमा डोजर र केही मान्छेबीच घम्साघम्सी परेको थियो। कारण जेसुकै भए पनि यस्ता अमानवीय गतिविधि हुनु खेदजनक छ। त्यहाँ सडक खन्ने क्रममा विवाद भएपछि स्थानीयले ढुङ्गामुढा गरेका थिए। विवाद चलिरहेकै बेला सडक खनिरहेको डोजरले स्थानीय गौरी जोशीलाई ठक्कर दिएर कान्ला मुनि हुत्याइदिएपछि उनी घाइते भइन्। सडक खन्ने क्रममा भएको यो अमानवीय व्यवहारलाई लिएर सामाजिक सञ्जालमा विरोध भइराखेको छ। घटनाको भिडियो भाइरल भएपछि स्थानीय प्रशासनले डोजर चालक सोही नगरपालिका वडा नम्बर 2 देही माण्डौका किशोर बोहरालाई पक्राउ गरिसकेको छ। यस घटना भएपछि सोमबार सामाजिक सञ्जाल एकाएक तातिएको थियो र आज पनि सोही घटनाले सामाजिक सञ्जालमा चर्चा पाइरहेको छ। एबी न्युज खबरका लागि सरोज पौडेलको रिपोर्ट।
ल तुलसीजी, हामीले भर्खरै हेऱ्यौँ जे खालको घटना भएको छ।
हजुर।
त्यहाँ सडक खन्ने क्रममा डोजरले खन्दै गर्दा केही स्थानीयले विरोध गरिरहेका छन् र डोजर चालकले स्थानीयहरूमाथि डोजरले आक्रमण गरेको छ। विवादहरू हुनसक्छ, असहमतिहरू हुनसक्छ, तर छलफल गरेर विवादहरू टुङ्ग्याउने हो। हामी लोकतन्त्रमा छौँ। कसैले कानुन हातमा लिएर कोही विवाद गर्नेलाई आक्रमण गरिहाल्ने त कसैको त्यो अधिकार त छैन, होइन? यहाँ यो घटना देख्दा हेर्दा एउटा मानवाधिकार कर्मीको नाताले तपाईँलाई के लाग्यो?
होइन, यस्तो छ, मुलुकमा विकास हुनु भनेको राम्रो पक्ष हो र आजको 21औँ शताब्दीमा जनताले विकास चाहेको छ, देशको प्रगति, व्यक्तिको समृद्धिको लागि भनेर। अब हाम्रो जस्तो गरिब मुलुकमा को प्रधानमन्त्रीज्यूले उहाँको आह्वान नै समृद्ध नेपाल र सुखी नेपाली भनेर जुन आह्वान लिएर अगाडि बढ्नुभएको छ, त्यो क्रममा हेर्दाखेरि के छ भने विकास निर्माणलाई चाहिँ अवरोध गर्नु उचित कुरा होइन। तर विकास निर्माणको क्रममा चाहिँ त्यसमा के छ भन्दाखेरि सबैको सहमतिमा एउटा त्यस्तो उहरू गठन गरेर अथवा त्यहाँ चाहिँ वार्ता गरेर त्यसलाई चाहिँ कसरी हामी यो विकासलाई चाहिँ कसरी निरन्तरता दिने र यसमा कुनै किसिमको डिस्टर्बेन्स नहुने गरी हामी काम गरौँ भन्ने त्यहाँ हुने राजनीतिक दल, अहिले त अब विभिन्न पार्टीको व्यक्तिहरू त्यहाँ समूहहरू भएको आधारमा त्यस्तो जिल्लाको
ठिक छ तुलसीजीलाई मैले भने हो, विकासको विरोध गर्ने आफ्नो शैली होला, तर त्यो विरोधको एउटा समस्या समाधान खोज्ने पनि एउटा लोकतान्त्रिक शैली हुनुपर्छ। यहाँ डोजर चालकले अथवा एउटा अर्को पक्षबाट जुन व्यवहार भएको छ, यो व्यवहारले त समस्या समाधान गर्दैन, होइन? यो दृश्य चाहिँ टेलिभिजन एभेन्युज टेलिभिजनले पहिलोपटक सार्वजनिक गरिसकेपछि अहिले सबै अन्य सञ्चार माध्यमले पनि यसलाई क्यारी गरेको अवस्था र सामाजिक सञ्जालमा अहिले यो भाइरल भएको स्थिति छ। सबैले यसमा आफ्नो टिप्पणी गरिरहेका छन्। तपाईँको टिप्पणी चाहिँ यसमा के? हामी पनि विकास विरोधी, विरोध सकेसम्म विकासको विरोध गर्नु हुँदैन भन्ने पक्षमै हो, तर विकास गर्दै त्यसको पछि यो घटनामा के भएको छ भने बैतडीको दशरथचन्द नगरपालिका वडा नम्बर 9 को ग्वाल लेकमा त्यहाँ बाटो लैजाँदै गर्दाखेरि माथिल्लो गाउँ र तल्लो गाउँको बिच केही विवाद भएको छ र त्यो जग्गा अंशबन्डा गरिसकेपछि, त्यो गुठीको जग्गा दुई पक्षबीच अंशबन्डा गरिसकेपछि मात्रै बाटो लैजाउँ, त्यो अंशबन्डा गर्न करिब एक साता लाग्छ, त्यसपछि बाटो लान हामी दिन्छौँ भन्ने त्यहाँ स्थानीयवासीहरूको सहमति हुँदाहुँदै एक पक्षले जबरजस्ती गरेर यो घटना भएको छ। यो के भयो?
यसमा के छ भने यो जुन अर्को पक्ष भनौँ, यसमा सहमति गरेर जाने कुरा हुँदाहुँदै पनि जसरी जबरजस्ती त्यो स्काइभेटरले चाहिँ एकजना गौरी जोशी म्याडमलाई, महिला छोरी मान्छेलाई चाहिँ त्यसरी धकेलेर लडाएर उनलाई घाइते बनाउने सम्मको स्थितिमा जानु भनेको चाहिँ यो रिसिबी अथवा यो चाहिँ प्रतिशोधको भावनाबाट गरिएको देखिन्छ।
गौरा जोशीलाई
यो चाहिँ अलिक अमानवीय नै कुरा हो, किनभने यस्तो किसिमको कामले विकासको कुरालाई चाहिँ अवरोध हुन पनि जाने हो र नागरिकको बाँच्न पाउने अधिकारमा चाहिँ त्यसरी एउटा ठेकेदार अथवा एउटा समूहले एउटा त्यो स्काइभेटर जसले सञ्चालन गरिरहेछ विकासको नाउँमा, त्यस्तो व्यक्तिको ज्यान समेत जाने खतरा उत्पन्न हुने गरी कार्य गर्नु चाहिँ यो निन्दनीय कुरा हो।
ल हुन्छ, फेरि आउँछु। शान्तिका लागि साझा अभियानका अध्यक्ष अधिवक्ता बद्री भूषाल। बद्रीजी, तपाईँले अघि हेर्नुभयो दृश्यमा के लाग्यो?
हजुर हजुर। यो सुशीलजी, मैले हेरेँ, यहाँ पनि हेरेँ, योभन्दा अगाडि पनि मैले हिजो नै यहाँकै यो च्यानल मार्फत मैले हेरेको थिएँ। यो एउटा प्रतिनिधिमूलक घटना हो। वास्तवमा यस्ता खालका घटनाहरू चाहिँ नि अहिले स्थानीय तहमा एकदम व्यापक रूपमा यो यस्ता खालका घटनाहरू बढेर गएको छ। तपाईँले यही रिपोर्टमा पनि यहाँले सुन्न सक्नुहुन्छ कि यो घटनामा चाहिँ जनप्रतिनिधिको पनि संलग्नता हुनसक्छ भन्ने कुरा आइरहेको छ। अनि यसले चाहिँ के पनि प्रतिनिधित्व गर्छ भन्नुहुन्छ भने हाम्रो राजनीतिक पार्टीसँग यी विषयहरू जोडिन्छन्, जनप्रतिनिधिसँग जोडिन्छन्, ती जनप्रतिनिधिहरू चाहिँ राजनीतिक पार्टीसँग चाहिँ सम्बन्धित छन् र तिनीहरू चाहिँ आम मान्छेहरू हजुरको के भने यो विकास निर्माणको काममा संलग्न मान्छेहरू छन् भन्ने कुराको एउटा प्रतिनिधिमूलक घटना हो।
विकासमै पनि हामी बहस गर्न सक्छौँ।
सक्छौँ।
यतिखेर डाँडा पाखामा डोजर चलाएर जुन खालको सडक लगेपछि, जुन खालको सडक क्या, हामी अब यो यस्तो खालका सडक लगिराखेका छौँ।
हजुर, निश्चय। हजुर, हो,
अहिले त स्थानीय सरकारका जनप्रतिनिधिहरू आफ्नो डोजर छ र अब त्यहाँ ठेक्कापट्टा केही गर्नु पर्दैन, पहिल्यै त्यहाँ डोजर चलाएर बाटो खान्ने र पछि मिलाएर रकम खानेसम्मको काम हुन्छ भन्ने खालका समाचारहरू देशभरिबाट हाम्रा रिपोर्टरहरूले हामीलाई न्युज रिपोर्टिङ गरिराख्नु भएको छ होइन।
निश्चय। हजुर, हो, हो, हजुर, हो, एकदमै हो, निश्चय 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 निश्चय,
त्यो खालको यो परिदृश्य र त्यहाँ जनताका लागि विकास भन्ने र जनतालाई मार्नेसम्मको हरकत देखाउने होइन, यस्ता खालको गतिविधिलाई के भन्ने?
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। हेर्नुहोस्, निश्चय यो हप्ता उठाउने पहिला पहिला यो चुनावभन्दा अगाडि, यो खास गरी राजनीतिक स्थिरता हुनुभन्दा अगाडि चाहिँ के थियो भने हप्ता उठाउने चलन थियो। अहिले ती हप्ता उठाउने मान्छेहरू धेरै जसो मान्छेहरू आम मान्छेहरू के छ भने जनप्रतिनिधि भएर निर्वाचित भएर आएको अवस्था छ। तपाईँले भनेको शब्द सापट लिने हो भने अहिले 99 लाखभन्दा तलको चाहिँ मूल्य गरेर रकम राखेर चाहिँ विकास निर्माणमा बजेट छुट्याउने, त्यो बजेटको लागि चाहिँ कहीँ टेन्डरमा लान नपर्ने प्रक्रिया बेगरै आफ्ना मान्छेहरूलाई चाहिँ त्यो विकासको काममा दिन मिल्ने जुन कानुनी व्यवस्था छ ती चिजहरूलाई प्रयोग गरेर अहिले के छ भने जनप्रतिनिधिहरूले आफ्नो मान्छेहरूलाई त्यो विकासको काममा दिने चलन भयो।
हो।
अनि यसको पछाडि यो घटनाको पछाडि त्यहाँ यो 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 एक्जाभेटर चलाउने मान्छे चाहिँ किशोर बोहरा भन्ने एउटा ड्राइभर हुन्। उनको हिम्मतले, उनको तागतले, उनको विचारले ती महिलामाथि आक्रमण भएको होइन। यिनमा त्यो आक्रमण गर्ने जुन तागत आयो उनको आफ्नो तागत होइन कि त्यहाँका जनप्रतिनिधिहरूको तागत हो। यसले देशभरिको यो घटनालाई को एउटा प्रतिनिधिमूलक घटना हो। त्यो भएको कारणले आजैका दिनदेखि पनि यस्ता खालका घटनाहरू हामीसँग प्रशस्तै छन्। यहाँको टेलिभिजनले बाहिर ल्यायो, यस्ता खालका घटनाहरू अरू पनि सञ्चार माध्यमहरूले बाहिर ल्याउन जरुरी छ। यसले के गर्छ भन्नुहुन्छ भने राज्यले एउटा व्यक्तिको बाँच्न पाउने अधिकार चाहिँ गाउँ गाउँसम्म पनि विभिन्न तरिकाले निमित्यान्न पार्दै अगाडि बढेको छ भन्ने कुरा यो घटना मार्फत चाहिँ हामीले बुझ्न सकिन्छ। त्यो भएको कारणले यस्ता खालका घटनाहरू, यो घटना आफैमा एउटा देख्दा यति मात्रै छैन, हामीले जे देखिराखेका छौँ एउटा महिलालाई चाहिँ एउटा डोजरले हानेर तल लडाउने मात्रै कुरा होइन, यसको पछाडिको चाहिँ कहानी, यसको पछाडिको रहस्य चाहिँ एकदमै डरलाग्दो छ। हामी रहस्यतिर एकचोटि छलफल गर्ने हो भने यसले चाहिँ यो देशका आम नागरिकको, खास गरी अझ के हो भने यो राजनीतिक पार्टीको छाताभन्दा बाहिर भएका सर्वसाधारण नागरिकको स्वतन्त्रताको हकलाई यो राज्य सरकारका संरचनाहरूले चाहिँ कसरी चाहिँ अपहरण गर्दैछन्, तिनीहरूको हकलाई कसरी हनन गर्दैछन् भन्ने कुरा यो घटनाले चाहिँ देखाउन सक्छ।
ल त्यो रहस्यमा फेरि आउँछु, तपाईँले त्यो रहस्यको कुरा गर्नुभयो, फेरि आउँछु बद्रीजी।
प्लिज। हजुर हजुर
यतिखेर तुलसीजी, अब तपाईँहरू एउटा सचेत नागरिक होइन, मानवाधिकार कर्मी सहित अब यहाँ कुरा आयो, बद्रीजीले भन्नुभयो 79 लाखसम्मको टेन्डर पार्ने, किनभने 1 करोडभन्दा माथि नपारिकन 1 करोडभन्दा तल पार्यो भने अब यहाँ पनि हेर्ने हो भने यदि यो 1 करोडभन्दा तलको काम हो भने, योजना आयोजना हो भने त्यहाँ एक्साइभेटर अथवा डोजरको प्रयोग गर्न निषेध गरेको छ कानुनले पनि होइन।
हजुर
यहाँ खुल्लम खुल्ला यहाँ के भइराखेको छ भने यो सबैलाई जानेको कुरो के हो भने यतिखेर अधिकांश वडा अध्यक्षहरूको होइन, मेयर साहबहरूको डोजर छ, उहाँहरूको आफ्नै यो गिट्टी बालुवाको उहाँहरूको वैध अवैध खालका व्यापारहरू हुन्छ, त्यहाँ विभिन्न खालका चल्खेरहरू हुन्छन्, त्यहाँ चुल्ठे मुन्द्रीहरूलाई पाल्नुपर्छ होइन।
हो, मेयर साहबको हजुर हजुर हो, ठिक हो,
अनि त्यसले गर्दाखेरि नेपालको अहिलेको पर्यावरण कहाँ पुर्याइराखेको छ। हामी जुन खालको विकास गर्ने भनेर डोजरले धमाधम गाउँपाखाहरू जोत्दैछौँ र पानीका मुहानहरू सुकाएर मानिसका घरहरू भत्किने त छँदैछ, उब्जाउ भूमिको हुने त छँदैछ, पहिरो जाने कुराहरू त छँदैछ। यो विकास मोडललाई माथि पनि एकचोटि छलफलको आवश्यकता छ।
ठिक हो, एक्ज्याक्टली एक्ज्याक्टली
हामी जुन ढङ्गबाट डोजरले कच्ची बाटो खन्दैमा विकास हुन्छ भन्ने चेतना बोकेर बसिराखेका छौँ, यसमा पनि विचार गर्नुपर्ने हुन्छ।
हजुर, ठिक हो,
यो गर्दै गर्दाखेरि मानव अधिकारको दृष्टिकोणबाट विकासलाई हेर्दा के पाउनुहुन्छ अहिले, ल भन्नुहोस् त।
अनि यसमा यस्तो कुरा छ, मैले के कुरा विभिन्न जिल्लाहरूको अनुगमनमा जाँदा देखेको छु भने यो स्काइभेटर डोजर लगाएर जुन सडकहरू निर्माण गरिएको छ त्यसमा कुनै कुनै प्राविधिक उहाँहरूको सरसल्लाह अथवा उहाँहरूको इस्टिमेट अनुसार त्यो सडक निर्माण भएको छैन। त्यहाँ चाहिँ राजनीतिक प्रतिनिधित्व गर्ने व्यक्तिहरूको इसारामा चाहिँ त्यो सडकहरू निर्माण भएको छ, जसले गर्दाखेरि भूक्षय हुने, पहिरो जाने, गाउँ बस्ती नै उसमा धरापमा पर्ने र त्यहाँको स्थिति डामाडोल हुने र उर्वरा भूमिलाई नै ठुलो नोक्सान पुग्ने वातावरण भइरहेछ। किनभने सडक जस्तो कुरा निर्माण गर्दा त्यो पनि पहाडी जिल्लामा त्यो यत्रो हाम्रो चाहिँ विभिन्न पहिरो अथवा विभिन्न त्यस्तो किसिमको प्राकृतिक प्रकोपले चाहिँ हामी पीडित भइरहेको हाम्रो देशलाई त्यस्तो किसिमबाट अवैज्ञानिक तरिकाबाट चाहिँ निर्माण गर्नु त्यो चाहिँ एउटा गलत कुरा हो र यसमा चाहिँ राज्य सरकार गम्भीर हुन जरुरी छ।
त्यही त, हामीले विकास गरिरहँदाखेरि, विकास गर्छु भनिरहँदाखेरि हामीले मानव अधिकारको दृष्टिकोणबाट त्यो चस्माबाट पनि हेरेका छौँ त।
एक्ज्याक्टली हो नि, निश्चय हजुर,
छैन। किन हेरेका छैनौँ भने त्यहाँ कसैले कुरा उठाउनु पर्यो भने यो चाहिँ विकास विरोधी व्यक्ति हो भनेर भनिहाल्छन्। किनभने यहाँ चाहिँ डोजर लगाएर हामी चाहिँ डाँडा पाखामा सडक बनाएर त्यहाँ गाडी कुदाएर जनताको जीवनस्तर उकास्ने एउटा विकास निर्माण भएको छ भन्ने कुरा हामी चाहिँ देखाउन खोजिरहेको भन्ने
त्यो कुरा कसले बुझाउने त? यो भौतिक सुख सुविधाको वृद्धिले मानवीय पक्ष र संवेदनालाई बिर्सियो भने त्यो भौतिक सुख सुविधाले सुख दिँदैन भन्ने कुरा बुझाइदिने कसले त भने?
यो राज्यले
यसरी भन्दाखेरि जहाँ पनि मानवाधिकारको कुरा गर्ने भनेर केही लाल बुजक्कडहरूले पनि भने सुनिन्छ। मानवाधिकार कुनै तपाईँहरूको मात्रै, अब तपाईँहरू मानवाधिकार कर्मी हुनुहुन्छ, तपाईँहरूको मात्रै ठेक्का होइन क्या। मानवाधिकार भनेको मानवीय संवेदनासँग जोडिएका विषय पनि हुन्।
ठिक हो, ठिक हो, हो नि,
यसलाई बुझाइदिने काम चाहिँ नभएरै यो खालको हरकत देखिया होला नि त। अघि यहाँ बद्रीजी भन्दै हुनुहुन्थ्यो, त्यो एकजना बोहरा थरको त्यो ड्राइभरले मात्रै यो खालको हरकत गर्ने हिम्मत गरेन होला।
एक्ज्याक्टली हो नि, एक्ज्याक्टली हो, सुनिन्छ,
त्यहाँ पृष्ठभूमिमा केही स्वरहरू सुनिन्छ, ठोक ठोक हान्दे हान्दे भन्ने खालका कुराहरू सुनिन्छ होला। ल त्यहाँ विकासकै विरोध गरे होला, ती 5-7 जना देखिएको स्थानीयको 100% गलत काम गरे होलान् रे मानौँ, तर पनि त्यसको दण्ड सजाय दिने अधिकार त्यो डोजर चालकलाई कसले दियो?
त्यही त,
त्यहाँ पृष्ठभूमिमा बसेर बोल्दै गर्ने ती को को हुन् त्यहाँका ठुला ठालु, अब तिनीहरूलाई कसले दियो?
ठिक हो, ठिक हो,
यो कुराको चेतना गाउँ गाउँसम्म पुर्याउनु पर्ने त आवश्यकता देखियो त होइन।
निश्चय निश्चय,
यो घटनालाई कसरी लिने, कसरी अब यसलाई सम्बोधन गर्ने कानुनी दृष्टिकोणबाट है?
ठिक हो,
यो जनतालाई के छ भने जुन किसिमबाट जनचेतना प्रचार अथवा जनचेतना पुर्याउनु पर्ने पब्लिकमा त्यो चाहिँ राज्यबाट पनि कमी कमजोरी छ। किन भन्दा पब्लिक एवेरनेस नभइकन जुनसुकै विकास निर्माणदेखि लिएर जनता सचेत हुन, आफ्नो मानवाधिकारको हक, मेरो राइट के छ अथवा हामीले कुन कुराहरू गर्न मिल्छ, देशको लागि हामी के सोच्नुपर्छ, हामी कहाँसम्म अगाडि बढ्न सक्छौँ र हामी कतिसम्मको कुराहरू विरोध गर्न सक्छौँ अथवा कति कुरामा हामीले राज्यलाई सपोर्ट गर्नुपर्छ भन्ने कुराको जानकारी धेरै नागरिकमा जानकारी छैन। उहाँहरूलाई हामी जिल्लाको अनुगमन गर्न जाँदा मानवाधिकार भनेको के हो भन्ने नै थाहा नभएको व्यक्तिहरू हामी कहाँ 40% भन्दा बढी हुनुहुन्छ। यस्तो परिप्रेक्ष्यमा राजनीतिक दलको यो चाहिँ आधार कस्तो देखिन्छ भने अब लिडर भनेरै उहाँहरूलाई मात्रै हामीले इङ्कित गरेका होइनौँ कि राजनीतिक पार्टीको व्यक्तिको प्रतिनिधि गर्ने व्यक्तिले मात्रै त्यो कुराको सचेत जनतालाई गराउनुपर्छ भन्ने होइन। यस्तो किसिममा चाहिँ राज्यले चाहिँ मिडिया मार्फत जस्तो अहिले व्यक्ति यो प्राइभेट टेलिभिजन च्यानलहरूले यत्रो ठुलो जनताको मुलुकको लागि भनेर योगदान पुर्याएर यो मिडियाहरूले चाहिँ सञ्चार जगतले चाहिँ आज जनतालाई एवेरनेस गराइरहेछ। त्यसमा राज्यको
होइन, यस्ता घटनाहरू त कति भएका होलान् होइन। एभिन्युज खबरले यो समाचारलाई क्यारी गरिसकेपछि अहिले सामाजिक सञ्जालमा यो यसको सर्वत्र आलोचना भइरहेका छन्, विविध खालका टिप्पणीहरू भइरहेका छन् होइन। नेताजीहरू अब निमुखा जनतालाई बचाउ गर भन्ने खालका मागहरू, यो निमुखा कसले बनायो, जनतालाई किन निमुखा भए जनता चाहिँ नेता चाहिँ फेरि मुखैमुख भएका, जनतालाई चाहिँ निमुखा बनाउने यो 12-15 वर्षकै कुरा गर्ने हो, 46-47 यता जनताका लागि राजनीति गर्नेले के गरे भन्ने पनि प्रश्न उठ्ला। राजनीतिलाई मानव अधिकारको चस्माबाट पनि हेर्नु पर्ला।
ठिक हो, ठिक हो,
तर यी घटनाहरूले चाहिँ एउटा असभ्य समाज रहेछ हाम्रो भन्ने कुरालाई फेरि पुनर्पुष्टि गरेको पायौँ हामीले, होइन?
ठिक हो।
त्यही रहेछ कुरो।
पक्का कुरा
तपाईँले भनेको कुरामा मैले अलिकति थप्न चाहेँ।
वैद्यजी एकदमै हजुर,
बडा विषय चाहिँ यहाँले उठाएको अनि एकदमै महत्त्वपूर्ण विषय छ, किनकि आम मूल मिडियाले अहिलेसम्म यही शीर्षकमा छलफल गरेको चाहिँ मैले त्यति धेरै पाएको छैन। त्यो भने के भने विकास र मानवाधिकार जहिलेसुकै ग्लोबल ट्रेन्ड तपाईँले हेर्नुभयो भने जुन मेगा प्रोजेक्टहरू छन्, जुन विकासका योजनाहरू छन्, त्यो मेगा प्रोजेक्ट पनि त्यो माइक्रो प्रोजेक्टहरू पनि जहिलेसुकै त्यसको सबैभन्दा बढी अफेक्टेड भनेको एकदमै माइनोरिटी पिपलहरू छ। त्यो ठाउँको त्यो भूगोलको सबैभन्दा आर्थिक हिसाबले सामाजिक हिसाबले पिछाडिएको र गरिब मान्छेहरू चाहिँ यो विकासबाट चाहिँ के भने प्रताडित हुन्छन्।
त्यही त।
उनीहरूको घर जग्गादेखि लिएर घर जग्गा सम्पत्तिको कुरा पनि भयो र उनको जीवनको कुरा पनि भयो। तिनीहरूलाई चाहिँ के छ भने अगाडि राखेर तिनीहरूलाई प्रायोरिटी गरेर त्यो विनाश नहुने गरी विकासको कार्यक्रमहरू चाहिँ नेपालमा त झनै कम्प्लिटली छैन। त्यहाँ तपाईँले हेर्नुभयो भने पनि जुन मान्छेहरूले एक किसिमको चाहिँ त्यहाँ विरोध गरेको छ, त्यो विरोध गरेको मान्छेको फिगर हेर्नुभयो भने ती एकदम इलाइट वर्गको मान्छेहरू छैनन्, त्यो गरिब मान्छेहरू चाहिँ त्यहाँ
त्यही पनि त्यहाँ अबको एक हप्तामा यो समस्या सुल्झन्छ, त्यसपछि सडक खनौला भन्ने खालको विकल्पमा कुरा भइराखेका परिस्थितिमा जुन घटना घट्या छ यो त जे गर्न पनि सकिन्छ।
भन्ने निश्चय एक्ज्याक्टली त्यही त हो।
त्यहाँका मेयर, नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुने मेयर अथवा उपमेयर अथवा वडा अध्यक्ष, उहाँहरूलाई के लागिराखेको छ भने हामीले जे पनि गर्न सक्छौँ भन्ने खालको मनोवृत्तिको विकास भइराखेको छ, जुन चाहिँ लोकतन्त्रको आफैमा खिलाफमा छ यो खालको दृष्टिकोण र विचार।
हजुर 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 सक्छौँ, एकदमै मनोवृत्तिको विकास टोटल्ली। हजुर हजुर, यो त यो नेपालको संविधान, अब बैतडी जिल्लामा त्यहाँको मेयरलाई संविधानको व्यवस्था थाहा छैन भनेर मैले भन्न सक्दिनँ। त्यहाँको जिल्ला प्रहरी कार्यालयको चाहिँ इन्चार्जलाई पनि संविधानमा भएको उनको स्वतन्त्रताको हकको व्यवस्था उनलाई थाहा छैन भनेर मैले स्वीकार गर्न तयार छैन। जहाँ डोजर चलेको छ त्यहाँ सम्भावित के छ भने त्यहाँ झडप हुने स्थिति भनेको एकाएक त्यो सिर्जना भएको परिस्थिति होइन सुशीलजी। अनि जुन पहिल्यैदेखि त्यो एउटा एक्सपेक्टेड जुन इन्सिडेन्ट घटना थियो, त्यो घटनालाई कुनै खालको रोकावट नगर्ने जुन प्रशासनिक रोकावट त्यहाँ भएन, प्रशासनिक इनिसिएसन भएन,
हो, त्यहाँ ढुङ्गामुढा गर्दै गर्दा प्रहरीले गएर पक्राउ गर्न सक्थ्यो, उहाँहरूलाई रोक्न सक्थ्यो, विवाद समाधान गरेर मात्रै डोजर चलाउँ भन्ने खालको डोजरलाई पनि रोक्न सक्ने स्थिति हुन्थ्यो।
सक्थ्यो, हो सक्थ्यो,
डोजरको तर्फबाट जुन खालको त्यहाँ हरकत गरिएको छ र हेर्दै हृदय विदारक दृश्य देखिन्छ, एकजना महिलालाई डोजरको बकेटले हुत्याइदिने त्यति धेरै परिणामको भनौँ, त्यति गरौँ खालको परिणामले त्यो गर्दा उहाँ अहिले सिकिस्त बिरामी हुनुहुन्छ।
ठिक हो, हृदय विदारक, हजुर हो,
तत्काल त उहाँ तुरुन्तै उठेको दृश्यमा देख्न सकिन्छ, तत्काल उहाँलाई केही महसुस भएन, अहिले उहाँ निकै सिकिस्त र दुईजना गम्भीर घाइते र अन्य पाँचजना घाइते भएको भन्ने कुरा छ।
हजुर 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 ठिक हो, हजुर।
त्यहाँको अब जिल्ला प्रशासन कार्यालयका अब सिडिओ साहबलाई सोद्धा दुवै पक्षको गल्ती रहेछ भन्ने खालको टिप्पणी गरेको सुनिन्छ उहाँहरूले। दुवै पक्षको गल्ती कसरी हुनसक्छ? एक पक्षले ढुङ्गा मुढा गरेको र अर्को पक्षले मान्छे मार्ने प्रयास गरेको, त्यो रोक्न सकिन्थ्यो होला होइन?
ए ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो त्यही त नि, हो नि, विडम्बना हेर्नुहोस् न, एक्ज्याक्टली सुरक्षाको एक्ज्याक्टली
त्यहाँ चाहिँ प्रहरी प्रशासनले इन्टरभेन्सन गर्नु पर्थ्यो। बुझाइ त हेर्नु, सिडिओसम्मको बुझाइ हेर्नु त हाम्रो यही हो है तुलसीजी, मानव अधिकारको दृष्टिकोणमा सिडिओको बुझाइ।
होइन,
तपाईँहरू त विभिन्न ट्रेनिङ स्रेनिङ भन्नुहुन्छ है, के के सिकाउने भन्दै हिँड्नुहुन्छ नि, प्रोजेक्ट सोजेक्ट ल्याएर, खै त अनि यही रहेछ स्थिति त।
होइन, यसमा यस्तो छ,
सिडिओको मानव अधिकारप्रतिको दृष्टिकोण, सिडिओ भने त चेतनशीलै हो, मानव अधिकार बुझिया छ, जनताको अभिव्यक्तिको स्वतन्त्रता बुझिया छ, विरोध गर्ने स्वतन्त्रता बुझिया छ भन्ने अपेक्षा गरेका व्यक्ति हो नि। उसले पनि यस्तो टिप्पणी दिएको समाचार पढ्न पाएको छौँ आज।
हो नि
दुवै पक्षको गल्ती थियो अरे, ल एउटा मार्न अग्रसर भइराखेको छ, अब अर्कोले विरोध गर्यो त गर्यो त, अब लोकतन्त्रमा विरोध गर्यो,
होइन
गर्यो उसले त बाटो हो नि,
उसले त मार्न खोजेको थिएन नि। यो हो नि त मानव अधिकारको बुझाइ है, सिडिओ साहबको बुझाइ। अब हाँस्ने के रुने यसमा के गर्नु?
होइन, यसमा यस्तो छ। अघि मात्रै मैले सिडिओ साहबलाई योभन्दा आधा घन्टा अगाडि फोनमा कुरा गरेको थिएँ, उहाँसँग सम्पर्क हुँदाखेरि मैले वास्तविक जानकारी त अब उहाँ जिल्ला प्रमुख भएको आधारले जवाफ दिनुपर्ने भएको भएर उहाँको दायित्व पनि हो र हाम्रो मानवाधिकार कर्मीको हिसाबबाट हामीले त्यो कुराको विस्तृत जानकारी लिने प्रयास मैले गरेको थिएँ। त्यो क्रममा उहाँले के भन्नुभयो भने घटना घटेको एकदम हो र त्यसको उहाँको भूमिका चाहिँ एउटा कुरा चाहिँ के ठिक देखियो भने घटना घटेको तुरन्तै उहाँ चाहिँ पुगिसक्नु भएको रहेछ सिडिओ साहब चाहिँ त्यहाँ। उहाँले भन्नुभयो म त्यो घटनास्थलमै स्पोटमै म पुगेको हो र पुगेर
होइन, सिडिओ साहबको अभिव्यक्तिमा मैले त टिप्पणी गरेँ, सिडिओको बुझाइ त्यस्तो छ, दुवै पक्षको गल्ती रहेछ के भनेको थियो, एउटा पक्षले अर्को पक्षलाई मार्न खोजिराखेको छ, मर्न खोज्ने व्यक्तिको गल्ती कसरी हुन्छ?
त्यही त, त्यही त नि, एक्ज्याक्टली त्यही त।
त्यहाँबाट भागिदिनु पर्थ्यो, हान्न लागेपछि भागिदिनु पर्थ्यो होला होइन?
त्यस्तो हुन सक्दैन, किनभने
के भने त सिडिओले भने यस्तो खालको विचार बोकेर बस्ने सिडिओलाई के भन्ने?
होइन, उहाँ त आफ्नो जागिर जोगाउन चाहिँ घटनास्थलमा पुग्नुभयो होला, किनकि उहाँ पनि तपाईँको के भने सङ्घीय सरकारकै अन्डरमा हुनुहुन्छ आजसम्म होइन। त्यही स्थानीय तहको तपाईँको नियन्त्रणमा भए भए उहाँले जे पनि गर्नुहुन्थ्यो होला, उहाँले आफ्नो साख जोगाउन जागिर जोगाउन त्यहाँ जानुभयो, तर आज गर्नुभयो होला, तर आजको दिनमा
सकेसम्म समाचारै लुकाउने प्रयास गर्नु हुँदैन यस्ता कुराहरूमा त। अफ्ताब आलमजीको समाचार 12 वर्ष लुकेन तुलसीजी, यो देशमा यस्तो नि हुन्छ।
लुक्यो। सुन्नु न, अब के छ भने त्यो घटनामा संलग्न भएका मान्छेहरू डोजरको त्यो खन्ने के भन्छ त्यसले आक्रमण, बकेटले जुन आक्रमण भइरहेको छ यो त मार्ने कोसिस हो।
बकेट उद्देश्यले
मान्छे मर्या भए चाहिँ त्यो कर्तव्य ज्यान नै हुन्थ्यो। आज एटेम्प्ट टु मर्डर कमसेकम ज्यान मार्ने उद्योग चाहिँ त्यो ड्राइभरले गरेको, ड्राइभर मात्रै होइन, अघि हामीले उठाएको जुन सवाल छ उसको पछाडि जो ड्राइभरलाई असाइनमेन्ट गरियो त्यसको ड्राइभरको मालिक, डोजरको मालिक अथवा त्यो विकास निर्माणको जिम्मेदार ठेकदार
त्यही त त्यहाँ पृष्ठभूमिमा सुन्न सकिन्छ, हान्दै हान्दै ठोक्दै ठोक्दै भन्ने खालका स्वरहरू सुन्न सकिन्छ।
सुन्न सकिन्छ।
त्यो भन्ने को को थिए होइन, उसलाई उक्साउने, ड्राइभरलाई उक्साउने को थिए, यसको राम्रो छानबिन हुनु पर्ला।
त्यही त। अनि उहाँले दोहोरो पक्षको गल्ती भनेर उहाँले एक्सक्युज लिन खोजिरहनु भएको छ भनेपछि
र यसमा म थप छलफल कार्यक्रममा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी छलफल गर्दैछौँ बैतडीको दशरथ चन्द नगरपालिका वडा नम्बर 9 ग्वाल लेकमा देखिएको डोजर काण्डको क्रूरताको पराकाष्ठका सम्बन्धमा मानवाधिकार परिषद नेपालका अध्यक्ष तुलसी थापा र शान्तिका लागि साझा अभियानका अध्यक्ष अधिवक्ता बद्री भूषालसँग। बद्रीजी, तपाईँ अघि रहस्यको कुरा गर्दै हुनुहुन्थ्यो, यो भित्र रहस्य छ भन्दै हुनुहुन्थ्यो, तपाईँको जानकारीमा केही छ?
हजुर त्यही हो। अब यो आम ट्रेन्डको कुरा हो सुशीलजी। यो घटनाले वास्तवमै यसले धेरै स्थानीय तहको चाहिँ प्रतिनिधित्व पनि गर्छ, विकास निर्माणको पनि प्रतिनिधित्व गर्छ। हामीले बुझ्नुपर्ने कुरा, मैले रहस्य भन्न खोजेको कुरा के हो भने अहिले स्थानीय तह कम्पेरिटिभली हजुरको कन्स्टिट्युसनल्ली त्यो चाहिँ अटोनोमस बडी हो है।
स्वायत्त एउटा।
एक किसिमको संविधानले जुन उसलाई अधिकारहरू प्रदान गरेको छ त्यो अधिकार चाहिँ कसैले पनि त्यसलाई
अनि यो के भयो त? कोही मेयर साहबहरू अब पत्रकारको नाकको डाँडी भाँच्न यति करोड छुट्याएको छु भन्छन्, कोही मेयर साहब के भन्नुहुन्छ?
हो छुटाउने भन्नुहुन्छ। हो हो
हुन त अब सभामुख महोदय नै रक्सीको बोतल बोकेर महिला कर्मचारीको डेरा डेरा चार्नु हुँदो रहेछ है, कोही ज्यान मार्ने उद्योगमा माननीयहरू फस्नु भएको छ।
हो हो हो
यो चर्तीकला नेपाली जनताले कति तिरेको करबाट आफ्नो घर व्यवहार सबै चलाउने, त्यति नपुगेर भ्रष्टाचारबाट अकुत सम्पत्ति कमाउनेहरूको यो चर्तीकला, यो चुप लाएर हेरिदिरहन पर्ने कि होइन यस्तै हो भनेर ठुलाले जे गर्यो काम हुन्छ त्यो सर्वसम्मत, महादेवको नङ्गा वेश कहाँ छ र निन्दित भनेर पढाएर आएको हुन त कविता पढेर आएको वर्ग नै पऱ्यो, समाज नै पऱ्यो, यो चुप लाग्दिनु पर्ने हो कि अब के गर्ने भन्नुहोस् त?
त्यही हो, ठिक हो ठिक हो ठिक हो, हजुर ठिक हो ठिक हो। होइन, आजको दिनमा हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्यायौँ। वास्तवमा यो लोकतन्त्र अहिलेसम्मको लोकतन्त्र ल्याउन पनि हामीले 70 वर्षभन्दा बढी चाहिँ नेपाली जनताले रगत पसिना बगाएको हाम्रो इतिहास छ।
यो डोजर लोकतन्त्र भनेर बुझ्नु पर्यो है।
एक्ज्याक्टली।
अब
अबको के छ भने अहिलेको झन् दुई तिहाई सरकार, दुई तिहाई मतसहितको सरकार, बलियो सरकार, चुस्त सरकार, स्थायी सरकार, अनि यो सरकारका चाहिँ डेलिभरी तपाईँले हेर्नुभयो भने अनि हामी कतापट्टि जाँदैछौँ। वास्तवमा आज यो देशको शासनबाट शासन चाहिने जनताहरू चाहिँ आज पनि शासनबाट शासित छैनन्। उनीहरूलाई यो देशका कानुनहरू चाहिँ दुरुपयोग भएर उनीहरूमाथि प्रयोग गरिएको छ। अघि यहाँले घटनाहरू पनि प्रशस्तै उजागर गर्नुभयो। अहिले जुन हामीले अहिले हिरासतहरूमा कोही सभामुख, कोही चाहिँ सांसद, माननीयहरू हरकतहरू हामी देखिरहेछौँ।
माननीयको हरकत भनौँ न, चर्तीकला
यिनी पनि तपाईँले हेर्नुभयो भने अहिले यो स्वच्छ शासन त हामी कहाँ कहिले आउला? पछिल्लो इलेक्सनमा इन्डियामा पनि के छ भने चुनावमा चाहिने चुनावमा अहिले पछिल्लो गएको इन्डियाको चुनावमा पनि करिब 30% चाहिँ मेम्बरहरू भनेको क्यान्डिडेटहरू त्यो करिब हजुर 40% क्यान्डिडेटहरू चाहिँ क्रिमिनल अफेन्डर अथवा ब्याकग्राउन्डबाट आपराधिक पृष्ठभूमिबाट आउनु भएको थियो भनेको देखिन्छ।
40%कै कुरा आइरहेको छ। आपराधिक पृष्ठभूमिका र कत्त मुद्दै चलेका, रजिस्टर्ड छ नि मुद्दै।
एक्ज्याक्टली। नेपालमा हामी कहाँ सिस्टमेटिक के छ भने यो रेकर्ड राख्ने सिस्टम हामी कहाँ अहिले पनि आइसकेका छैन। राज्यले त अपराधै गर्यो, त्यो भएको कारणले राज्यसँग डेटा छैन। हामी सिभिल सोसाइटीसँग पनि आपराधिक पृष्ठभूमिको डेटा हुनुपर्थ्यो, त्यो डेटा हामीसँग छैन। भोलिका दिनमा त्यसलाई रेकर्डमा राखौँला। तर हेर्नुभयो भने अपराधमा जुन राजनीतिक जुन पृष्ठभूमि जोडिराखेको छ, राजनीतिक पृष्ठभूमिका मान्छेहरू अपराधमा संलग्न छन्, त्यो अपराधबाट कमाएको अकुत सम्पत्ति चाहिँ राजनीतिक पार्टीमा जोडिएर राजनीतिक शक्तिसँग जोडिएर चाहिँ उनीहरू धनाढ्य बन्ने जुन यो प्रवृत्ति देखिएको छ सुशीलजी।
अहिले पनि हामीले यहाँ विकाससँग त जोड्यौँ यो डोजर अभियानलाई, यो डोजर अभियानसम्म अकुत सम्पत्ति पनि जोडिया छ।
हजुर हो,
अब सुनिन्छ अधिकांश वडा अध्यक्षहरू करोडपति बन्दै हुनुहुन्छ, सांसदज्यूहरू त 6-7 करोड बोकेरै जानुभएको छ होइन।
हजुर निश्चय हो हो हो
अब वडा अध्यक्षहरूलाई अहिले धेरै वडा अध्यक्षहरू चाहिँ अब करोडपति बन्दै हुनुहुन्छ, डोजर उहाँहरूकै।
सुशीलजी। एक्ज्याक्टली। चुनावको बेला म पनि पर्वत जिल्लाबाट म चुनावमा गएँ, स्थानीय तहको चुनावमा। मेरो वडाबाट वडा अध्यक्ष लड्ने वडा अध्यक्षले चुनावको बेला कति पैसा खर्च गर्नुभयो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। दुवै पार्टीको अब 15, 18, 20, 25 लाख रुपियाँ एउटा वडा अध्यक्षले पैसा, एकदम रिमोट एउटा नगरपालिकाको वडा अध्यक्षले भनेपछि यो पैसा असुल गर्ने अरू माध्यम के हुनसक्छ त सुशीलजी?
भन्नुहोस् त कति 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 गर्नु वडा अध्यक्षले गर्छ? ल
यहाँले अस्ति भर्खरै सर्वोच्च अदालतबाट प्रदेश सरकारहरूले जनप्रतिनिधिहरूको तलब चाहिँ रोका गरिदिएको अवस्था छ।
हो रोका
अनि उहाँहरू चाहिँ तलब खानलाई उहाँ उद्यत बनाउनु, कानुन बनाएर तलब खान आउनुभयो, राजनीतिको पेसा आउनु पऱ्यो नि, हो नि।
तलब खाने भए लोकसेवा पढ्ने जागिर खाने होइन त?
अनि म राजनीति गर्छु, म सेवा गर्छु, जनताको सेवा गर्छु भनेर चुनाव लड्ने, जनतालाई झुटा आश्वासन बाँड्ने, आज आएर चाहिँ नि तपाईँको तलबको चाहिने, त्यति नै नपुगेर के छ भने यस्ता खालका चाहिँ ठेक्कापट्टाका काम गरेर खाने।
ल हो चाहिने सेवा सुविधा चाहिने, भ्रष्टाचारबाट कमिसन त खाने खाने।
हेर्नुहोस्, त्यो भएको कारणले यो एक किसिमको यो देश चाहिँ यो दण्डहीनताको पराकाष्ठतिर जाँदैछ सुशीलजी।
यो त मानवाधिकारसँग जोडिन्छ नि त दण्डहीनता, हरेक
निश्चय। किन
पक्का कुरा
दण्डहीनता। हेर्नुहोस् त, आर्थिक अपराध यहाँ हेर्ने, नेताहरू अर्बौँको गाडीमा चढ्ने।
तपाईँ हामी अनुमान गर्न सक्छौँ यस्तो खालको अपराधमा संलग्न गर्ने हामीसँग मेकानिजम कतापट्टि जाँदैछ भन्ने कुरा। सुशीलजी, हामीसँग प्रहरी प्रशासनको तपाईँको डेलिभरी हेर्नुहोस्, उहाँहरूको चाहिँ उहाँले कसरी काम गर्नुहुन्छ हेर्नुहोस्। एउटा शिक्षा अशिक्षित मान्छे, एउटा गरिब मान्छे, राजनीतिक दलभन्दा बाहिरको मान्छे एउटा कहीँ पीडामा परेर उजुरी लिएर प्रहरीमा गयो भने उसको उजुरी दर्ता हुन्छ? Can you imagine it? त्यो भएको कारणले हेर्नु
आफ्ताब आलमकै घटनामा देखिया छ नि भने अब यो के हो भने यो हो चाहिँ के नेताहरूको तौर तरिका हेर्नु, उहाँहरूका व्यवहार हेर्नु, उहाँहरूलाई अर्बौँ गाडी चाहिन्छ है, जनतालाई किन्न ल्याएको एम्बुलेन्सको पैसा चाहिँ त्यहाँ फ्रिज भएर बसेको छ, रकमान्तर गरेर करोडौँको गाडी चढ्नु भएको छ, युवाहरू अरबको खाडीमा, नेताहरू अरबौँको गाडीमा। यहाँ हेऱ्यो भने चर्तीकाला उदेक लाग्दो छ। यहाँ बद्रीजीले भने जस्तै प्रहरी प्रशासनको मिलेमतमा आफ्ताब आलमकै त्यो घटनालाई हेर्ने हो भने त्यहाँ एफआइआर दर्ता गरेको छैन है।
हो नि, हजुर हो नि,
त्यहाँ जो उजुरी हाल्न आएछ उसलाई घरमा गएर गोली हानेर मारिदिएको छ।
गोली हानेर मारेको छ हो नि,
त्यहाँ करिब 23 जना व्यक्तिलाई जो जिउँदा पनि थिए त्यो भित्र जिउँदा मान्छेहरूलाई पनि स्काउटिङ गरेर प्रहरीको भ्यान अगाडि पछाडि लगाएर सर्वसाधारणलाई हेर्न नदिएर जो जसले घटना देखेको छ त्यसलाई त्यहाँ मारिएको छ जिउँदै आगोमा हालेर।
राखेर नदिएर, हजुर हजुर, त्यो इँटाभट्टामा लगेर
यो 21औं शताब्दीको हिटलरी शैलीभन्दा के फरक छ भने के भयो?
केही पनि फरक छैन। सुशीलजी, अझ विडम्बना त के भयो भने त्यस्तो खालको एउटा म्यासाकर घटनालाई आजको दिनमा यो लोकतान्त्रिक चाहिँ व्यवस्थाको सरकारले त्यसलाई प्रोटेक्ट गर्ने, त्यसलाई संरक्षण गर्ने।
त्यही त। ल अब मानवाधिकार कर्मीहरू बोल्नु पऱ्यो नि त तुलसी।
होइन। यसमा यस्तो छ, म त यो देशको यो विभिन्न राजनैतिक दलको लिडरहरूले, नेताहरूले जुन किसिमको क्रियाकलाप, उद्दण्ड अथवा आफ्नो नैतिकतालाई पनि ख्याल नगरिकन अमर्यादित व्यवहारहरू देखाएर आज उहाँहरू चाहिँ प्रहरी हिरासतमा हुनुहुन्छ, कति कानुनको दायरामा आएर चाहिँ कारवाही भइरहेछ। यहाँ नेपाली जनताको हितको बारेमा सोच्ने हो भने भोलिका भविष्यका कर्णधार भनेका युवाहरू, जुन विद्यार्थीहरू एउटा डाक्टर पढेर उनीहरूले चाहिँ समाजको पनि सेवा गर्ने र एउटा आफ्नो योग्यता पनि गरेर राम्रो काम गरौँ, देशको उसमा जनताको स्वास्थ्यको बारेमा हामीले योगदान पुर्याउँछौँ भन्ने हिसाबबाट पढ्न खोज्ने विद्यार्थीको पनि आज अध्ययनमा कुनै किसिमको आज महिनौ दिन भइसक्यो उनीहरूलाई कुनै पनि मेडिकल कलेजले
हजुर
हो,
एडमिसन लिएको छैन र उहाँहरूले आफूले लिने शुल्क हामीले भनेको जति गर्ने, राज्यले गर्ने भए हामी एडमिसन गरेर पढाउँछौँ, होइन अन्यथा हामी गर्दैनौँ भनेर उहाँहरू एउटा अडानमा माग समेत राखेर उहाँहरू अगाडि आउनुभएको छ। यसले गर्दा यो के विडम्बना छ भने शान्ति सुरक्षाको स्थितिमा त अहिले आएर केही कुराहरू चाहिँ अलिक राम्रो, यो राजनीतिक दलको त्यत्रो हाई प्रोफाइलको सांसद सभामुख जस्तोलाई कारबाहीको कानुनको दायरामा ल्याएर गरेको देखाउँदाखेरि चाहिँ
लोकतन्त्रमा हाई प्रोफाइल र लो प्रोफाइल भन्ने हुन्छ भने लोकतन्त्रमा सबै जनता बराबर भने होइन, सबै बराबर भने होइन।
होइन, व्यक्ति त को हो भन्ने त आउँछ नि त, व्यक्ति जनता बराबर
कानुन हामी हिजो तत्कालीन अवस्थाका राजा संविधानभन्दा माथि थिए, त्यो अभ्यास गर्न खोजे भनेर सबैलाई संविधानको छहारीमुनि ल्याउन खोजे भने होइन।
हो
अनि उहाँहरूले नै विभिन्न खालका होला औपचारिक कार्यक्रममा एउटा औपचारिकताका लागि कसैको पद माथि होला, कसैको जिम्मेवारी तल होला होइन, तर त सबै बराबर ठाउँमा त हुनु परेन।
हो,
अब यहाँ हाई प्रोफाइललाई पक्रियो, सभामुख पनि पक्राउ पर्नुभयो भन्ने खालका यी तर्क गरेर हामी कहीँ पुग्छौँ जस्तो लाग्दैन। जुनसुकै व्यक्तिले जुनसुकै अपराध गरोस्, अपराध गरे अनुसारको कानुनको भागीदार त्यो व्यक्ति हुनैपर्छ।
ठिक हो,
यो देखाएर राम्रै गरे भन्ने खालको तर्कतिरबाट तुलसीजी हामी एउटा सही निष्कर्षमा नपुगौँला कि भन्ने
होइन
निश्चय,
हामीलाई लाग्छ है।
होइन, म भन्न कर लाग्यो मैले हजुरले भन्दा भन्दै सुशीलजी यस्तो यस्तो पत्रकारमा गनिनुहुन्छ, तपाईँको राम्रो इमेज भएको आधारमा चाहिँ म के भन्छु भने माफ गर्नुहोला, यो कस्तो छ भन्दा उहाँलाई पक्राउ गर्दा एउटा साधारण नागरिक पक्रिनु र एउटा प्रतिनिधि सभाको सभामुख जस्तो व्यक्ति चाहिँ कानुनको दायरामा ल्याएर कारबाही गर्नु भनेको अहिलेको गणतन्त्र आइसकेकोमा नेपालको इतिहासमै यो पहिलो घटना हो र यो चाहिँ अन्तर्राष्ट्रिय जगतमै यसको चाहिँ व्यापकता भएको कुरा भएको भएर मैले हाई प्रोफाइल भनेको, अन्यथा अरू हिसाबले मैले भन्न खोजेको छैन। नागरिकको भोट बराबरै हो, तर त्यो क्रममा अहिलेको प्रेजेन्ट प्रतिनिधि सभाका सांसद मान्यज्यूहरू नै यस्तो यस्तो उद्दण्ड काममा लाग्नुभएको कुरा जुन मिडिया मार्फत आइरहेछ, यो स्थितिलाई चाहिँ राज्य
हो, अब त्यही त अचम्म छ क्या, कोही विमान ढिला उड्यो, समयमा उडेन भनेर काउन्टर तोडफोड गर्छन्, कोही चाहिँ ज्यानमानी उद्योगमा उहाँ मुद्दा खेपिराखेका छन् होइन, कोही चाहिँ अब देखिहाल्ने रोक्सीको बोतल बोकेर आफ्नो महिला कर्मचारीको डेरा डेरा चार्दै हिँड्दा रहेछन् होइन।
हजुर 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 हो, ठिक हो ठिक हो। अनि यो मुद्दा पनि होइन, पटक्कै होइन।
हामीले यो खालको अपेक्षा गरे होइन नि त जनताका प्रतिनिधि माननीयहरूबाट। अब यहाँ अर्को मेयरजी जहाँ त्यहाँको स्थानीय सरकारको म राजै हुँ भनेर चुन्टी हेर्नुहोस् त, एउटा मेयरलाई उसको पछाडि कतिवटा मान्छेहरू हिँडेर आउँछन्, किन चाहियो त्यो खालको सज दस केबाट पालिन्छन् तिनीहरू?
हजुर हो नि, हो नि, त्यही त, के पनि चाहिएन। संविधान, नेपालको संविधानको धारा 18ले कानुनको दृष्टिमा सबै नागरिक समान हुनेछन्, अनि कानुनको समान संरक्षणबाट कसैलाई पनि वञ्चित गरिने छैन भन्ने व्यवस्था गरेको छ। यसको यति ठुलो एउटा महत्त्वपूर्ण भ्यालु छ, यसको यति ठुलो अर्थ छ। तर आज चाहिँ तपाईँले भने जस्तै कानुनको समान संरक्षणमा छैनन् नेपाली जनताहरू कि राजनीतिक पहुँचको आधारमा। अहिलेका जुन प्रतिनिधिमूलक घटना आयो त्यो घटनामा पनि तपाईँले एकचोटि हेर्नुभयो भने हामीले के देखिरहेका छौँ, जस्तै सभामुखज्यूको घटना तपाईँले ल्याउनु भयो, त्यो कुरा गर्ने हो भने पनि अहिले त्यो जो पीडित महिला भनिएको महिला हुनुहुन्छ उहाँलाई चाहिने तपाईँको विभिन्न उहाँले चाहिने आफ्ना बयानहरू परिवर्तन गर्नुभयो।
हो, आज म बढी डोजर काण्डमै बढी त्यही केन्द्रित हौँ होइन, त्यो कुरा पनि जोडेर आइहालेँ।
हजुर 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 हजुर
माननीयहरूको हरकत, अब स्थानीय तहका अब मेयर साहबहरूको हरकत हेर्ने हो भने निकै कम होलान् मेयर साहबहरू जसको डोजर नहोस् र पछिल्लो समय किनेका छन् डोजर, किनभने तुरुन्तै काम पाएर दिनको 1-1.5 लाखको व्यापार भइहाल्दो रहेछ, डोजरमा कमाइहालिँदो रहेछ होइन।
हो हजुर हो हजुर हो,
अनि यो हिसाबले अब डोजर आतङ्कै भएको छ, यसले विकास कतिको ल्याउला अथवा विनाश ल्याउला भविष्यले बताउला, त्यतिखेर बताउनु चाहिँ ढिला भइसक्छ।
त्यही त नि
मैले अघिदेखि भनिराखेँ यस्ता खालका हरकतहरूमा मानवीय दृष्टिकोणबाट हेर्ने र मानवाधिकारको कोणबाट हेर्ने कुरालाई पनि गम्भीरतापूर्वक बुझ्ने बुझाउने काम गर्नु पर्यो। अब यसलाई नै के गर्न सकिन्छ तुलसीजी, यो घटना जे भयो अब यसलाई चाहिँ कस्तो कारवाही गर्ने, के गर्ने, कसो गर्ने?
होइन, यसलाई त कारबाहीको उसमा ल्याउनै पर्छ। किन भन्दा जुन ड्राइभर अघि हाम्रो वकिल साहबले पनि भनिसक्नुभयो कि त्यो ड्राइभर चाहिँ उसको आफ्नो हिम्मत अथवा उसको आफ्नो विचारले मात्रै यति जघन्य काम गर्न ऊ अगाडि बढेको होइन, उसको पछाडि पक्कै कोही व्यक्तिहरू हुनुहुन्छ। र त्यहाँको अघि हजुरले पनि भन्नुभयो कि त्यहाँ चाहिँ आवाजहरू आएको छ, ठोक त्यहाँ चाहिँ यस्तो गर भनेर भन्ने बोलेको आवाजहरू सुनिएको छ त्यो रेकर्डमा। त्यसले गर्दाखेरि के छ भने यस्तो काम गर्नमा चाहिँ जसले त्यसलाई सपोर्ट गरेर यस्तो किसिमको घटना गराउनमा उद्दण्ड अथवा अगाडि बढेको छ त्यस्ता व्यक्तिको पहिचान गरेर त्यसलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ। त्यो चाहिँ जिल्लाको प्रमुख जिल्ला अधिकारी सुरक्षा निकायको पनि त्यो जिम्मेवारी हो। र यही क्रममा चाहिँ मैले के भनेको भने अस्ति नै निर्मला हत्याकाण्डको अनुगमनमा म मात्रै पहिले मानवाधिकार कर्मी हो त्यहाँ पुगेको महेन्द्रनगर कञ्चनपुरको घटनामा। र त्यहाँ जाने बित्तिकै मैले त्यति बेलै भनेको थिएँ त्यहाँको अनुगमनपछि भोलिपल्ट मिडियामा इन्टरभ्यूमै कि यो चाहिँ के अरे त्यहाँको जुन जिल्ला सुरक्षा प्रमुख एसपी विष्टजी हुनुहुन्छ, दिल्लीराज विष्टजी, उहाँको ठुलो बदमासी अथवा उहाँको बदनियतले गर्दाखेरि नै त्यो प्रमाणहरू नष्ट गर्ने काम भएको यस्तो यस्तो भनेर भने जस्तै अहिलेको यो घटनामा पनि डोजर र यो स्काइभेटरले चाहिँ यो जुन खोला नदीको चाहिँ जुन बालु र गिटीहरूलाई चाहिँ उत्खनन गर्ने काम भइरहेछ, त्यो जनप्रतिनिधिको पनि यसमा चाहिँ बदमासीहरू भएर उहाँहरूकै आफ्नो स्काइभेटर र यो चाहिँ यो क्रसर मेसिनहरू सयौँको सङ्ख्यामा भएका व्यक्तिहरूले नै यो सञ्चालन गरेर देशको चाहिँ त्यस्तो भूक्षय हुने, देशको यति ठुलो दुर्घटना देशमा निम्तिँदैछ, यसलाई चाहिँ अहिले बेलैमा नियन्त्रण गरेन राज्य यसमा चाहिँ गम्भीर नहुने हो भने यसले चाहिँ देशको स्थिति भयावह हुन सक्छ। बाढी पहिरोदेखि लिएर जनताको जीवन समेतलाई चाहिँ खतरा हुने स्थिति भइरहेछ। यसमा चाहिँ यो कुरालाई चाहिँ मिडियाहरूले मात्रै, सञ्चार जगतले मात्रै प्रचार प्रसार गरेको भरमा मात्रै यो कामहरूलाई चाहिँ निरुत्साहित
होइन, हामीले त उठाइराखेका छौँ विकास हुनुपर्छ, तर निरपेक्ष विकास होइन, त्यो सापेक्ष हुन्छ
हुनुपर्छ।
हुनुपर्छ,
विकास पनि, त्यसमा मानवीय संवेदनाका कुरा,
हजुर
समग्र विकासको कुरा भयो,
समग्र विकासको कुरा हुन्छ, मानवीय संवेदनाका कुरा पनि त्यहाँ जोडिन्छ होइन।
हजुर,
विकास गर्ने नाममा मानिस मार्दै विकास गरेर त के पनि हुन्छ।
हुँदैन, हुनै सक्दैन।
यो 18औं 16औं शताब्दीमा छैनौँ हामी विभिन्न दृष्टिकोणबाट विकासलाई हेर्नुपर्ने हुन्छ। अब यो डोजर विकासलाई पनि मानवीय संवेदनाको दृष्टिकोणबाट होइन, अथवा मानव अधिकारको दृष्टिकोणबाट हेर्ने काम, अनि त्यहाँको अब जनप्रतिनिधिलाई पनि बुझाइदिने काम, सिडिओ साहबलाई समेत पढाउनु पर्ने देखियो तुलसीजीले, पढाइदिनुहोस् त ल।
ठिक हो। होइन, आजै यही घटनामा पनि सुशीलजी मैले देखेको के हो भने यदि त्यो ठेकदार त्यहाँ राजनीतिक पहुँचमा यदि हुँदैन थियो भने त्यो सर्वसाधारण नागरिक हुन्थ्यो भने त्यो मान्छे आज ज्यान मार्ने उद्योग मुद्दामा चाहिँ थुनामा हुन्थ्यो। मुद्दा चलाउन चाहिँ पीडितको कुनै जाहेरी चाहिँदैन, प्रहरीको प्रतिवेदन आफै उठ्छ।
चाहिँदैन।
तपाईँहरूले खिचेको जुन भिडियो छ त्यो आफैमा ठुलो प्राइमरी एभिडेन्स नै त्यहाँनिर छ। त्यति त्यो भिडियोको आधारमा पनि के हुने भने यी यहाँ संलग्न मान्छेहरूलाई, त्यो ठेकदारलाई चाहिँ त्यो महिलालाई गरेको जुन हरकत अपराध छ त्यसको विरुद्धमा आज थुनामा, आज म्याथपमा चाहिँ कोर्टमा जानुपर्ने अवस्थामा उनीहरू नियन्त्रणमा लिइएको छ भन्ने कुरा सुन्नमा आयो,
नियन्त्रणमा त्यो विरोध गर्नेहरूलाई पनि लिएको छ त्यहाँ।
लिएको छ भन्ने आयो। अर्को कुरा के पनि आयो भने पीडितहरू चाहिँ नि त्यहाँ नभएको कारणले, बैतडीमा नभएको कारणले, उहाँहरू बाहिर उपचारमा जानुभएको कारणले त्यहाँ उजुरी परेन भन्ने कुरा पनि आएको छ। त्यो भएकाले उजुरी कम्प्लिटली चाहिँदैन सुशीलजी।
चाहिन्छ, उजुरी चाहिन्छ, तर अब उजुरी लिएर जाँदा त, किटानी जाहेरीसहित लिएर जाँदा त प्रहरी उजुरी बुझ्दैन।
के हुन्छ त्यसको त झनै होइन, त्यो उजुरी नै चाहिँदैन।
अब यहाँ त उजुरी नै परेको छैन। अनि
मैले अघि पनि भनिहालेँ, कहीँ कर्तव्य जान कसैले कसैलाई मार्यो भने सुशीलजी कोही पीडित मान्छे उजुरी दिन जानु पर्दैन। प्रहरीले आफ्नो प्रतिवेदनबाट तपाईँको मुद्दा चलाउन सक्छ, ज्यान मार्ने उद्योगमा मुद्दा चलाउन सक्छ र पीडित जहाँ छ प्रहरी त्यो ठाउँमा गएर उसको भनाइहरू कलेक्सन गरेर पनि के भने मुद्दाको जगहरू फाउन्डेसनहरू तयार गर्न सक्छ। यदि यो राजनीतिक पहुँचको व्यक्ति हुँदैन थियो यसमा भने त्यो व्यक्ति चाहिँ he is तपाईँको मेरिटमा छ कि मुद्दा चलाउनलाई ऊ चाहिँ मेरिटमा पर्छ छैन
ल अझै पनि मुद्दा चलिराखेको छैन। अब यहाँ मिलाउने खालको अब अथवा अनेक खालको हरकतहरू हुनसक्छ यहाँ। अब यहाँभित्र त के के हुन्छ हुन्छ नि, यो त बाहिर आएको कुरा जति हामीले देखाउन सक्यौँ देखायौँ, यो बाहिर आएको कुरा होइन। यस्ता कुराहरूलाई रोक्नको लागि जस्तै तपाईँ त मानवाधिकार कर्मीको रूपमा ठाउँ ठाउँमा अब यस्तो घटनामा गइ पनि हाल्नुहुन्छ, हेर्नुहुन्छ, भन्नुहुन्छ, तपाईँले पनि भन्नुभयो होइन। अब उजुरी नै नलिने, यहाँ बद्रीजी भन्नुहुन्छ उजुरी नै चाहिँदैन, यो ज्यान मार्ने उद्योग अन्तर्गत कारवाही हुनसक्छ। तत्काल त्यहाँ जो जो सम्बन्धित मान्छेहरू थिए, उक्साउने मान्छेहरू थिए, मेयर थिए होलान्, प्रहरी प्रशासनको अनुपस्थिति थियो, त्यहाँ विवाद भएको ठाउँमा डोजर चलिराखेको छ, त्यहाँ स्थानीयहरूले ढुङ्गामुढा गरिराखेका छन्, अनि प्रहरी प्रशासनले गएर त्यहाँ सुरक्षाको प्रत्याभूति गर्नु पर्थ्यो होला होइन।
हो नि।
अब प्रहरी प्रशासनको त्यहाँ अकर्मण्यता त स्पष्ट रूपमा झल्किनै हालेको छ होइन।
हजुर,
यो कुरामा फेरि उहाँहरूलाई त्यो दृष्टिकोणले हेर्ने चासै छैन क्या। अझ सूर्य साहब गर्जेर बोल्नुहुन्छ, दुई पक्षको त्यहाँ समस्याको गल्ती थियो, प्रहरी प्रशासनको उपस्थिति किन थिएन त्यहाँ?
छँदै छैन भन्नुहुन्छ, गल्ती छ, त्रुटि थियो,
उहाँहरू त्यहाँ जिल्लाको भट्टीहरू चारेर मात्रै हिँड्ने हो कि जाने हो जहाँ विवाद छ त्यहाँ?
ठिक हो।
यसो भन्दा कसैलाई तितो लाग्ला, तर तितो नै मिठो हुन्छ, फेरि तितोले नै अलिक फाइदा गर्छ।
वास्तविकता त्यतै हुन्छ
अनि
होइन यसमा यस्तो छ, त्यो के छ भन्दाखेरि जब त्यहाँ चाहिँ सञ्चार जगतको भनौँ एबी न्युज टेलिभिजनको प्रतिनिधि गएर त्यसरी भिजुअल लिन सफल हुन सक्ने अथवा लिन सक्ने स्थितिमा जुन भूमिका निर्वाह गरेको छ त्यो चाहिँ प्रशंसनीय कार्य हो। किनभने एबी न्युज टेलिभिजनले त्यस्तो ठाउँको त्यस्तो दुर्गम ठाउँमा गएर त्यस्तो किसिमको त्यो परिस्थितिको सबै भिजुअल लिएर चाहिँ प्रसारित गर्न सक्नु, यो जनमानसमा पब्लिकली आउन दिनु भनेको चाहिँ यो चाहिँ धेरै ठुलो उपलब्धि हो। त्यसको लागि उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ त्यहाँ जो कार्यरत हुनुहुन्छ।
अब तपाईँहरूको भूमिका चाहियो भने
अब हाम्रो भूमिकामा के छ भन्दाखेरि यो मानव अधिकारको हिसाबबाट यो जुन जिल्लाको विभिन्न गाउँघर डाँडा काँडा लोकल उसमा चाहिँ सरकार भएको ठाउँमा चाहिँ जुन बाटोघाटोको बहाना बनाएर चाहिँ सडक निर्माण, कच्ची सडकहरू निर्माण गरिएको छ। अब त्यहाँ चाहिँ के छ भन्दाखेरि मैले हेर्दाखेरि हाम्रो जस्तो गरिबी मुलुकमा जहाँ मान्छेहरू यत्रो वर्ष राजनीति गरिसकेको छ, 70 वर्ष त आन्दोलन गरेर देशमा प्रजातन्त्र गणतन्त्र विभिन्न ल्याउनलाई सबैजना होमिनु भयो, विभिन्न कुराहरू भए, जनयुद्ध भयो, हजारौँ हजार मान्छेको चाहिँ 25,000 भन्दा बढीको ज्यान गएको छ। यस्तो स्थितिमा अहिले आएर चाहिँ उहाँहरूलाई जनप्रतिनिधि भएको भोलिपल्टदेखि नै उहाँहरूलाई तलब भत्ता हजारौँ हजार र उहाँहरूले त्यो मोटरसाइकल स्टार्ट कसरी हुन्छ, कहाँ बनेको हो, के हो त्यो, केले चल्छ भन्ने कुरै थाहा नपाउने जनप्रतिनिधिलाई आज चाहिँ बोलेरो गाडी चाहिएको छ।
जनताले दुःख गरेर खाइ नखाइ कर तिर्दिएर उहाँहरूलाई महाराज बनाइदिनु पर्ने, उहाँहरूलाई मौसम सरकार बनाइदिनु पर्ने गणतन्त्रका।
50 लाखको तिरेको पैसाबाट उहाँहरूलाई चाहिँ बोलेरो गाडी चाहिएको छ, चलाउने मान्छे।
अझ तिमी भन्यो रे पत्र पत्रिकाले, अब तपाईँ भनिदिनु पर्ने, हिजो बाउलाई पनि कमरेड भन्नु उहाँहरू नै सिकाउने होइन।
भन्ने। हजुर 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 बनाइ हो नि,
अब यो हाँसो लाग्दो कुरो हो कि जनताको दुःखतिर कसैलाई चासो छैन है, जनताको समस्यातिर देशको अवस्थातिर चासो छैन।
होइन यो विडम्बना छैन,
यी झिनामा सिना तफसिरका कुरामा अल्झेका छन्, राजा महाराजा बनेका छन्, अगाडि पछाडि सुरक्षाकर्मी राखेका छन्, टाइँ फाइँ गरेका छन्, गर्न खोजिया के हो, फलुदालाई के आएपछि पखेटा पल्लाउँछ अरे भने त हो।
होइन यस्तो खालको हो नि, हो हो हो
जनताले स्थापना गरिदिएको लोकतन्त्र र गणतन्त्रमा होइन, फेरि जनताले नै फाल्नुपर्ने हो कि अर्को खालको योभन्दा समृद्ध लोकतन्त्र र समृद्ध गणतन्त्र ल्याउनु पर्ला होइन, के हो भने तुलसीजी?
हजुर हजुर हजुर
ल मानवाधिकारको दृष्टिकोणबाट फेरि पनि सोध्छु, यो खालको हरकतलाई हामीले क्रूरताको पराकाष्ठ भन्यौँ,
हजुर
हजुर,
यो अत्युक्ति होइन होला।
हजुर,
यस्ता खालका क्रूरता देखाउने, देखाउन उक्साउने यी खालका तत्त्वको निरुत्साहन गर्नु पर्यो। ल गर्ने के ल भन्नुहोस्। अब
त्यो राज्यको कानुन अन्तर्गत कानुनको दायरामा ल्याएर ती व्यक्तिहरू जो दोषी छन् अथवा उनीहरूले जसलाई
कानुन त सानालाई रहेछ, ठुलालाई रहन्छ, सानालाई ऐन, ठुलालाई चैन रहेछ।
होइन त्यो त भन्न पाइएन मानव अधिकारको हिसाबबाट, कानुन ठुलोलाई र सानोलाई भन्न त्यस्तो किसिमको देखिएको छ।
मैले अभ्यासमा भने कार्यान्वयन तहमा त्यो रहेछ नि त।
अब यहाँ के छ भने अब यसलाई चाहिँ निरुत्साहित गर्नलाई राज्य पक्षबाटै कदमहरू चाल्नुपर्छ र यसमा जनतालाई चाहिँ सचेत गराउनु सबभन्दा महत्त्वपूर्ण कुरा छ।
अब विद्वान भन्ने पूर्व प्रधानमन्त्री मन्त्री अब ट्विट गरेर बसेका छन्, निमुखा जनतालाई किन यसो गरे, नगर्दा भए हुन्थ्यो भन्ने टाइपको। यस्ता ट्विटले केही हुनेवाला छैन,
केही पनि हुनेवाला छैन, बाहिर आउनु पर्यो।
उहाँहरूले त्यो गर्नु बेकार हो, त्यो चाहिँ उहाँहरूले नगरेको भए धेरै राम्रो हुने।
गर्नु पर्यो। हामीले
यो चाहिँ के छ भने
के को निमुखा जनता, कसले बनायो जनतालाई निमुखा, किन बनायो जनतालाई निमुखा भनेर सोध्ने कि नसोध्ने?
त्यही त
होइन जनताको चाहिँ
हुन त यसरी सोधियो भने अभद्र भइन्छ, फेरि यसरी सोध्न मिल्दैन रे।
होइन, उहाँहरूले एउटा काम गरेको छैन। उहाँहरूले त्यस्तो चाहिँ ट्विट गर्न जान्ने प्रधानमन्त्रीज्यूहरूले, पूर्व प्रधानमन्त्रीज्यूले त्यो भन्न सक्ने उहाँहरूले जानेको रहेछ। त्यस्तो व्यक्तिले चाहिँ हाम्रो गाउँघरमा हुने 100 वर्ष नागेका वृद्ध वृद्धा बाबुआमालाई उहाँहरूको बर्थडेमा चाहिँ शुभकामना दिएर ह्याप्पी बर्थडे बुवा आमा भनेर उहाँहरूको घरमा एउटा फुलको थुङ्गा पनि लिएर अथवा 1 लिटर दुध पनि लिएर गएर अथवा 1 कटौरा दही समेत लगेर बुवा आज आमा हजुरको चाहिँ जन्मदिनको शुभकामना दिन आएको छु भन्नुभयो भने उहाँहरूले कस्तो तथास्तु भनेर आशीर्वाद दिनुहुन्थ्यो ती आमा बुवाहरूले। त्यो कुरा उहाँहरूले कल्पना गरेको
अब यो अपेक्षा नगरौँ,
मैले एउटा सानो सानो तथ्याङ्क प्रस्तुत गर्नु पनि मन लाग्यो
छैन होला। तर
कार्यक्रम निकै अन्त्यमा छौँ बद्री।
सुशीलजी, ठिक छ।
हामीले तपाईँले हेर्नु, म लामो समय यो देशका हिरासतहरू, जेलहरू पनि मैले आफूले भ्रमण गरेँ। अघि तुलसी सरले पनि त्यो कुरा भन्दै हुनुहुन्थ्यो।
निकै निकै कम समय छ भद्रजी।
नेपालमा पछिल्लो सर्वोच्च अदालतको चाहिँ एटर्नी जनरलको रिपोर्ट हेर्नुभयो भने अराउन्ड 60% केसहरू चाहिँ सक्सेस रेटमा देखिन्छ। सार्वजनिक अपराध त्यहाँबाट तानिदिनु भने 40%, सार्वजनिक अपराध भनेको एकदम पिटी क्राइम हो सुशीलजी, त्यसलाई तानिदिनु भने करिब 40%मा यो देशले फौजदारी मुद्दाहरू जुन अनुसन्धान गर्छ थुनामा राखेर 40% मान्छेहरू मात्रै के छ भने त्यो क्रिमिनलहरूलाई चाहिँ नै तपाईँको थुना होइन, त्यो कन्भिक्टेड छन्। बाँकी 60% मान्छेहरू चाहिँ के भने निर्दोष मान्छेहरूलाई अनुसन्धान भइरहेको छ। तपाईँ हिरासतमा जानु भने अशिक्षित मान्छेहरू र चाहिँ गरिब मान्छेहरू मात्रै हिरासतमा छन्, त्यहाँ सम्पन्न मान्छेहरू छैनन्। अनि 20% चाहिँ फैसलाहरू मात्रै कार्यान्वयनको स्थितिमा छ त्यो मध्ये पनि। त्यो भएको कारणले यो देशको कानुन चाहिँ वास्तवमा अघि तपाईँले भनेको निर्दोषलाई मात्रै चाहिँ आजको दिनमा कानुन छ। ट्याक्सको दायरा यो सरकारले बढाएर
हुन्छ ल, यहाँ चाहिँ यस्तो नहोस्, निर्दोषलाई मात्र कानुन नहोस् यहाँ चाहिँ।
कानुन छ।
ल तुलसी त्यही हो नि त अन्त्यमा।
हजुर हो, त्यही कुरा हो र कानुनको चाहिँ दायरामा आउनुपर्छ।
हुन्छ ल, हस्,
जोसुकैले जस्तो सुकै क्राइम जेसुकै गरेको छ, जस्तो किसिमको गरेको छ, त्यसलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ।
हुन्छ। यो क्रूरताको पराकाष्ठ।
यहाँहरूको मिडिया मार्फत जुन बैतडीको घटना ल्याउनु भयो सुशीलजी, हाम्रो मानवाधिकारको तर्फबाट ती संलग्न व्यक्तिहरूलाई तत्काल पक्राउ गरी मुद्दामा अनुसन्धान गरी चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ सुशीलजी,
हजुर, ल यो क्रूरताको पराकाष्ठमा के ती दोषीहरू कानुनको दायरामा आउनुपर्छ, यस्ता घटना पुनः दोहोरिन दिनु हुँदैन, आफ्नो ठाउँबाट खबरदारी गर्नुपर्छ।
आउनुपर्छ।
हामीलाई समय दिनुभयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
तेस्रो अङ्गको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा सुशीलजी, यहाँको मिडिया एभिन्युज टेलिभिजनलाई पनि मेरो विशेष धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीले छलफल गर्ने मानवाधिकार परिषद नेपालका अध्यक्ष तुलसी थापा र शान्तिका लागि साझा अभियानका अध्यक्ष अधिवक्ता बद्री भूषालसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त नमस्कार।